सबैलाई नमस्कार। यति बेला धनगढीमाई वार्ड नम्बर 13 अर्थात् परेवा भिरको केही उत्तर र पूर्व खोलाकै छेउमा अर्थात् सर्रे खोलाको छेउमा छ्याङ खोला स्थित रहेको चन्द्रकुण्ठा देवीको यो मन्दिर हो र प्राकृतिक रूपमा उत्पन्न भएको यो देवीको अथाह शक्ति हुँदाहुँदै पनि यहाँ हालसम्म भौतिक संरचना अन्तर्गत मन्दिर निर्माणको प्रक्रिया हालसम्म अगाडि बढाइएको छैन। यही मन्दिरमा स्थानीय असारीका मानिसहरूले बेला मौकामा पूजा पाठ गर्दै आएका छन् र बाटो हिँड्ने यात्रीहरूले, भक्तजनहरूले बेला मौकामा पूजापाठ गर्दै आएका यो देवी स्थान प्राकृतिक बनावटले भरिपूर्ण छ र यहाँ एउटा मन्दिरको यदि निर्माण गर्ने हो भने आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सक्ने प्रबल सम्भावना रहेको छ। स्थानीयका अनुसार यहाँ भाकल गरेको खण्डमा ती सबै पुरा हुने जनविश्वास भएको कारणले हिउँदको समयमा यहाँ भक्तजनहरूको बढी मात्रामा घुइँचो लाग्दै आएको अवस्था छ। र यहाँलाई जानकारी गराउँ, यस मन्दिरसम्म अर्थात् देवी स्थानसम्म आइपुग्नको निम्ति सहज मार्ग नभएको हुनाले बर्खाको समयमा त्यति आवत जावत नहुने अवस्था रहेको छ र मन्दिरकै छेउमा रहेको यो प्राकृतिक सलेस स्थान पनि हो, जहाँ तपाईहरूलाई देखाउँ यो त्रिशूल राखिएको छ र यस्ता कुराहरूलाई हामीले निकालिरहेका छौँ सामाजिक सञ्जालका माध्यमबाट तपाईहरूसम्म पुर्याउने अनुमति म पनि चाहन्छु। आज 2081 भदौ 13 गते करिब 5:15 बजेको समयमा क्यामेरामा कैद गरिरहेको यो दृश्य हो। र यदि हामीले पर्यटन क्षेत्र अन्तर्गत पर्यटनको मूलधारमा यसलाई हामीले जोड्न सकेको खण्डमा भक्तजनहरूले प्राकृतिक स्वरूपका अतिरिक्त यहाँ देवी स्थानमा आएर पनि आफ्ना मनोइच्छाहरू राखेर जान सक्ने वातावरणको निर्माण गर्नको निम्ति यहाँका स्थानीय सरकारहरूको पहली कदम सुरु हुनु आजको आवश्यकता हो। हामीले देवी मन्दिरको यो अगाडिको अर्थात् देवी मन्दिर भन्दा पनि देवी स्थानको अगाडिको यो दृश्य हामीले देखाइरहेका छौँ र यस्तो अवस्थामा छ र यसलाई हामीले थोरै मलजल यदि गर्ने हो भने यहाँ पूजापाठको निम्ति भक्तजनहरूको नियमित आगमन हुने अवस्थाको सिर्जना हुन सक्छ। चन्द्रकुण्ठा देवीको यो स्थान हो, यही हो चन्द्रकुण्ठा देवी, जहाँ स्थानीय भक्तजनहरूले बेला मौकामा पूजापाठ गर्दै आएका छन्।